हिरासत छल्न अस्पताल जाने प्रवृत्ति रोक्न गृहमन्त्री रवि लामिछानेले गरे तीन बुँदे निर्णय। अब्जर्भेसनमा 48 घण्टाभन्दा बढी राख्नु परेमा उपयुक्त कारण खुलाउनु पर्ने। सवारी चालक अनुमति पत्रबारे जनस्तरको आक्रोश र असन्तुष्टि सम्बोधन गर्न सिंहदरबारमा छलफल। समस्या समाधान गर्न यातायात व्यवस्था विभागलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। लिपुलेख, लिम्पियाधुरा र कालापानीमा नेपालले आफ्नो सार्वभौम सत्ताको अभ्यास गर्न पाउनुपर्ने परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। नेपालको भूभागमा नेपालले सार्वभौम सत्ता र भौगोलिक अखण्डताको अभ्यास गर्न पाउनुपर्ने उल्लेख। आफू एमालेमा फर्किन जिम्मेवारी पर्खेर बसेको राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमको भनाई। आफूले गल्ती स्वीकार गरेको र पार्टी विभाजनको घाटा महसुस गरेको तर्क। उपेन्द्र यादवबाट अलग भएको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीलाई निर्वाचन आयोगको मान्यता। राई नेतृत्वको समूहद्वारा 31 सदस्यीय कार्यसमिति गठन। अशोक राई नेतृत्वको विभाजित जसपाले राजेन्द्र श्रेष्ठलाई संघीय परिषद अध्यक्ष बनायो। पार्टीको सहअध्यक्षमा रेणुकुमारी यादव र महासचिवमा इस्तियाक राई। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले बोलाए संसदीय दलको बैठक। विदेशमा रहेका बेला पार्टी विभाजन भएपछि मंगलबार बिहानका लागि संसदीय दलको बैठक आह्वान। नेकपा यसको केन्द्रीय कमिटी बैठक वैशाख 31 गतेदेखि काठमाडौँमा बस्ने। यसअघि वैशाख 28 गतेदेखि बोलाइएको बैठक आन्तरिक तयारी नपुगेको भन्दै सारियो। कंग्रेसको आपूर्ति तथा उपभोक्ता विभागको सदस्यमा 10 जना मनोनित। विधानको धारा 25(9) बमोजिम पार्टी सभापति शेरबहादुर देउवाद्वारा विभागको सदस्य मनोनयन। धनुषाको जनकपुर धाम स्थित एक सहकारी संस्थाका कर्मचारीबाट 80 लाख लुटियो। सोमबार दिउँसो शुभश्री बचत तथा ऋण सहकारी संस्था मैनाथपुरमा कार्यरत वीरेन्द्र कुमार महतोलाई पेस्तोल देखाएर 3 जनाले रकम लुटे। मोरङको सुन्दर हरैचाबाट लागु औषध गाँजासहित 4 जना पक्राउ। 38 वर्षीय दुर्गाप्रसाद फैयालसहित 4 जना प्रहरी नियन्त्रणमा। सिमकोट गाउँपालिकाले सदरमुकाम सिमकोट बजारबाट बरामद गरिएका औषधिहरू नष्ट गर्यो। गाउँपालिका र जिल्ला प्रशासन कार्यालय हुम्लाको समन्वयमा बरामद औषधि नष्ट। खेतमा झारपात डढाउने गरी बालेको आगो बगैँचामा पस्दा स्याङ्जामा ठूलो आकारमा सुन्तला खेती नोक्सान। दाना लागेका बोट र हुर्कदो सुन्तलाका बिरुवा आगलागीले सखाप। बागमतीमा तामाङ र नेवारी भाषा पनि सरकारी कामकाजीको भाषाको रूपमा प्रयोग। काठमाडौँ र हेटौँडामा मनाइयो उत्सव। प्रदेश सरकारले दियो सार्वजनिक बिदा। सरकारद्वारा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको म्याद थप। नयाँ कानून बनिसकेकाले समितिको म्याद 1 वर्ष थप्ने मन्त्री परिषदको निर्णय। लामो समयदेखि प्राथमिक सेयर आइपिओ र हकप्रद सेयर निष्कासन ठप्प। सेयर निष्कासनका लागि आवेदन दिएका 30 भन्दा बढी जलविद्युत आयोजनाको सेयर 10 महिनादेखि रोकिए। शेयरबजार परिसूचक नेप्से सोमबार पनि दोहोरो अङ्कले घट्यो। नेप्से 15.5 अङ्कले घटेर बजार रातम्य 2 अर्ब 89 करोड रुपैयाँको कारोबार। बाँकेको नेपालगञ्जमा एकीकृत जाँच चौकी आइसिपी सञ्चालनमा। एकीकृत जाँच चौकीको सोमबार एक कार्यक्रमका बीच शुभारम्भ। फुटबल खेल विकासमा क्रियाशील पोखराको सहारा क्लबलाई यस वर्षको उत्कृष्ट खेलकुद संघको अवार्ड प्रदान गरिने। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले वैशाख 28 गते अवार्ड प्रदान गर्ने। चेन्नई सुपर किङ्सका तीव्र गतिका बलर मथिसा पाथिरानाले आइपिएलका बाँकी खेल गुमाउने। ह्यामस्ट्रिङको चोटबाट गुज्रिँदै मथिसा। इजिप्टमा भएको इजरायल र हमास बीचको वार्ता निष्कर्षविहीन। गाजा क्षेत्रबाट आक्रमण हुँदा 3 इजरायली सैनिक मारिए। इजरायलमा अल जजिरा न्युज च्यानल प्रतिबन्ध। भारी वर्षाका कारण भारतको मणिपुरमा पठन पाठन प्रभावित। चट्याङ सहितको खराब मौसमका कारण मणिपुरमा मंगलबारसम्मका लागि विद्यालय बन्द। अफगानिस्तानमा भारी वर्षापछि आएको बाढीले कम्तीमा 14 जनाको ज्यान लियो। 14 प्रान्तमा वर्षाका कारण 120 आवासीय घरहरू क्षतिग्रस्त। र मंगोलियामा यस वर्ष सन् 2024 को सुरुदेखि 52वटा जंगल आगलागीका घटना। गत वर्ष सन् 2023 को सोही अवधिको तुलनामा 3.8% बढी।